वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। 21 गते आइतबारको दिनबाट मंगल ग्रहको राशि परिवर्तन हुँदैछ। करिबन यो चाहिँ राशि परिवर्तन 45 दिनसम्मको रहन सक्नेछ र यो 45 दिनसम्म यी तीन राशि भएका व्यक्तित्वहरूलाई चाहिँ विशेष शुभ फल प्राप्ति रहनेछ, जसले तपाईलाई मंगल फल प्रदान पनि गर्न सक्नेछन्। अब आउनुहोस् जानौँ ती तीन राशिहरू कुन कुन रहेका छन् त। त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँको आफ्नो या त परिवारजनको कसैको पनि चिन्ह हेराउन मन छ भने यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईँको चिन्ह विश्लेषण भिडियोको अन्त्यमा लिएर उपस्थित रहने नै छौँ। र तपाईँ आफ्नो परिवारजनको पनि चिन्ह बनाउन चाहनुहुन्छ भने पनि हामीलाई वाट्सएपमा सम्पर्क राख्न सक्नुहुनेछ। वाट्सएप नम्बर भिडियोको सुरुमा हामीले दिएका नै छौँ, त्यही नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष हेराउन पनि त्यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। 21 गते आइतबारबाट मंगल ग्रहले राशि परिवर्तन गर्दा मंगल ग्रहको राशि परिवर्तन अनुसार कुन कुन राशिलाई राम्रो रहन सक्दछ त भन्ने विषयमा विशेष रूपमा तपाईलाई जानकारी रहेको छ। र यसमध्येको पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशि तपाईहरू जो जो हुनुहुन्छ अबको 45 दिन तपाईलाई मंगल ग्रहको राशि परिवर्तनले केही शुभ फल प्राप्ति रहन सक्नेछ। यो समयमा तपाईले हिम्मतले काम लिन सक्ने अवस्थाहरू सिर्जना रहनेछ। यदि तपाईका कोही शत्रुले तपाईलाई तनाव बनाइरहेका छन्, कुनै कार्यबाट अप्ठ्यारो परिरहेको छ भने त्यस्तो अवस्थाबाट तपाई माथि उठ्न सक्ने समय देखा परिरहेको छ। यो समयमा तपाईलाई हिम्मत बढ्नेछ, आँट बढ्नेछ, साहस बढ्नेछ। र यदि तपाईको परिवारमा या त तपाईलाई रोगले सताइरहेको थियो भने रोगबाट मुक्ति पाउने उपाय तपाईले प्राप्ति गर्न सक्नुहुनेछ, या त औषधि उपचारको सही प्रयोग तपाईको जीवनमा अहिलेको समय रहन सक्नेछ। यो समयमा ऋणमा कमी आउन सक्नेछ र ऋण यदि वृद्धि भइरहेको थियो भने त्यसलाई कम गर्न सक्ने वातावरणहरू पनि तपाईलाई सिर्जना रहन सक्नेछ। र लामो समयबाट तपाईको केही धन फसिरहेको छ, धन आउन सकिरहेको छैन भने यो समय तपाईले बल गर्नुभयो, तपाईले प्राप्ति गर्नको लागि अथवा ती जसबाट तपाईले पैसा लिनुपर्ने हो ती व्यक्तित्वलाई निरन्तर बल गर्नुभयो भने यो समय तपाईलाई धन प्राप्ति समेत रहन सक्दछ अथवा चाहिँ त्यो फसेको धन तपाईले प्राप्ति गर्न सक्नुहुनेछ, जसले तपाईलाई सहजीकरण पनि रहन सक्दछ। यो अबको करिब 45 दिनसम्म तपाईलाई यस्तो किसिमको फलहरू प्राप्त गर्न सक्नुहुनेछ। हल्का आफ्नो रिसलाई कम गरेर अगाडि भने अवश्य नै बढ्नुपर्नेछ, किनकि अशान्ति मनलाई शान्ति बनाउने र धैर्यताका साथ काम लिने हो भने यो समय तपाईका बाधाहरू हट्ने समय रहनेछन्, जसले तपाईलाई सुख पनि प्राप्ति गराउनेछ, सन्तोष पनि प्राप्ति रहनेछ र केही कामहरू केही कार्यहरू सफल हुँदाखेरि तपाईलाई आनन्दको महसुस र अनुभूति पनि रहन सक्दछ। केही मन धैर्य भएर अगाडि बढ्न सक्ने प्रवृत्तिहरू रहेका छन्। र सामान्यतया आफ्नो सन्तानको पक्षमा भने केही असहजीकरण अवस्थाहरू रहेका नै छन् र सन्तानको विषयमा अलिकति चिन्ता थियो भने त्यो पनि अब बिस्तारै बिस्तारै हटेर जाने प्रवृत्तिहरू सिर्जना हुनेछ। आम्दानी बिस्तारै बिस्तारै वृद्धि हुँदै जाने वातावरणहरू तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। यो समय शुभ त रहेको छ, तर तपाईको हालको ग्रह गोचर के चलिरहेको छन् अथवा चाहिँ कस्तो ग्रहमा तपाई अहिले अगाडि बढिरहनु भएको छ, यदि ग्रह नराम्रो चलिरहेको छ भने पनि यहाँ तपाईले धेरै शुभ फल प्राप्ति गर्न सक्नुहुन्न। त्यसकारणले आफ्नो ग्रहलाई विचार गरेर यदि नराम्रो छ भने त्यसलाई परिवर्तन गरेर अगाडि पनि बढ्न सक्नुहुनेछ। अब ग्रह कसरी हेर्ने भन्दा आफ्नो जन्म मिति र समयको आधारमा तपाईले आफ्नो ग्रह थाहा पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ, या त कुनै ज्योतिष गुरुदेवहरूबाट तपाईले चाहिँ यसको बारेमा थाहा पाउन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आफ्नो ग्रहको बारेमा पनि विचार गरेर अगाडि बढ्नुहोला, जसले तपाईलाई चाहिँ समस्यासँग लड्न सक्ने एउटा औषधि प्रदान गराउनेछ। यिनै कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने अबका केही दिनहरू तपाईको लागि अत्यन्त राम्रा रहनेछन्। दोस्रो राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई मंगलको राशि परिवर्तन अत्यन्त शुभ रहेको छ। यो समयमा तपाईले श्री प्राप्तिको योग रहेको छ। तपाईको यो समय मेहनत खेर जानेवाला छैन र नयाँ काममा हात हाल्ने अवस्थाहरू पनि यो समयमा सिर्जना हुनेछ। व्यापार बढाउने, बिजनेस बढाउने, यात्राका कामहरू सरल हुने, ठाउँ ठाउँमा आफ्ना चाहिँ महत्व प्रभुत्व जमाउन सकिने अवस्थाहरू यो समयमा रहेको छ। यो समयमा हिम्मतले काम लिने समय रहेको छ र हिम्मतले काम लिएर जाँदाखेरि तपाईको क्षेत्र फराकिलो बन्दै जाने देखिन्छ। यो समय दाजुभाइबाट विशेष साथ सहयोग रहनेछ र इष्टमित्रबाट पनि साथ सहयोग रहनेछ। आफ्नो जिम्मेवारी लिएको काम तपाईले पूरा रूपले जिम्मेवारी वहन गर्न सक्नुहुनेछ र जसले गर्दाखेरि तपाईलाई प्रशंसाका योगहरू पनि बन्न सक्नेछन्। यो समयमा थोरै खर्चमा वृद्धि हुनेछ, तर खर्चमा वृद्धि भए तापनि अथवा चाहिँ यो समय थोरै लगानी बढाउनु पर्ने हुन्छ। लगानी बढाउनु पर्ने भए तापनि त्यसबाटको प्रतिफल तपाईले राम्रो गर्न सक्नुहुनेछ अथवा राम्रो पाउन सक्नुहुनेछ। यो समयमा सुरुवात गरेका कतिपय कामहरूले तपाईलाई सफलता दिलाउन सक्ने अवस्थाहरू पनि सिर्जना रहेका छन्। सञ्चित धनको केही रूपमा प्रयोग गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। यद्यपि धैर्यताका साथ र आफूभन्दा मान्यजनको सल्लाह लिएर तपाईँ अगाडि बढ्नुभयो भने यो समय तपाईँको लागि उपयुक्त रहन सक्दछ। तपाईको ग्रह के चलिरहेको छ र समय कस्तो चलिरहेको छ त्यसलाई भने विचार गर्न जरुरी रहन्छ। आफ्नो जन्म मिति र समय या त चिन्ह देखाएर आफ्नो ग्रह के छ त्यसलाई विचार गरेर अगाडि बढ्नुभयो भने आगामी दिन तपाईको लागि नितान्त शुभ रहनेछ र यो मंगलको राशि परिवर्तनले अझ झन बढी तपाईलाई राम्रो गराउने वातावरण सिर्जना रहनेछ। र अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई मंगल ग्रहको राशि परिवर्तन अत्यन्त राम्रो रहेको छ। यो समयको सुरुवाती समय चाहिँ तपाईलाई केही कठिन रहनेछ अथवा मध्यम फल कतैबाट आइरहेको हुन्छ र कतैबाट गइरहेको हुन्छ, कतैबाट राम्रो भइरहेको हुन्छ र कतैबाट नराम्रो महसुस भइरहेको हुन्छ। तर बिस्तारै बिस्तारै यो अवस्थाहरू तपाईको परिवर्तन हुनेवाला देखिन्छ। यो महिना तपाईको लागि अथवा चाहिँ यो समय यो मंगल ग्रहको राशि परिवर्तन वरदान सिद्ध रहन सक्नेछ। यो समय तपाईको आम्दानी पहिलाका भन्दा अत्यन्त वृद्धि रहन सक्नेछ। यो समय तपाईका साथ दिने व्यक्तित्वहरू अत्यन्त बढी मात्रामा फेला पर्नेछन्। यो समय तपाईको यात्राका कामहरू सफल रहन सक्दछन्। थोरै मेहनत गर्नुभयो भने, थोरै तपाईले बल पुर्याउनु भयो भने तपाईको कार्यको अथवा तपाईको बलको प्रयोग अत्यन्त बढी मात्रामा हुन पुग्नेछ। यो समय तपाईले पहिलाका भन्दा आम्दानी बढाउँदा मनमा उत्सुकता छाउने देखा पर्दछ। अवसरहरूले तपाईलाई पछ्याउँदै आउनेछन्। नयाँ नयाँ कार्य गरेर देखाउन सक्ने प्रतिभा अथवा नयाँ नयाँ कार्यहरू गरेर देखाउन सक्ने समयको रूपमा तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। यो समय अरूलाई उत्साहित पार्न सक्ने र गरेर देखाउने समय रहेको छ। तपाईले यो समय आफ्नो हिम्मतले काम लिँदा सबै कार्यहरू सहजीकरण रहन सक्नेछन्। पछिसम्म सोच्न सक्ने खुबी र अहिले गरेको कार्यलाई पनि सोचेर गर्ने त्यो क्षमताले गर्दा तपाई अहिलेको समयमा उत्कृष्ट साबित रहन सक्नुहुनेछ। यो समय तपाईको हिम्मत बढ्ने र प्रगति हुने समय रहेको छ। यो समय प्रगतिले आफ्नो हिम्मतले काम लिँदा सबै कुराहरू सहजीकरण पनि बन्न सक्नेछन्। माताको साथ, पिताको साथ, परिवारको साथ र पत्नीको साथ पनि तपाईलाई यो समय प्राप्त हुनेवाला छ। पत्नीको कारणले पनि घरमा आनन्द रहनेवाला यो समयमा देखा पर्दछ। तसर्थ यो समयको सदुपयोग गर्न तपाईलाई विशेष म अनुरोध गर्दछु। अब तपाईको ग्रहहरू साह्रै नराम्रो चलिरहेको छ भने चाहिँ यो समय तपाईलाई राम्रो गर्न खोज्दा पनि केही भन्ने जस्तो राम्रा फलहरू नमिल्न सक्छ। त्यसकारणले आफ्नो ग्रहहरू के चलिरहेको छ भन्ने चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। आफ्नो जन्म मिति र समय को आधारमा अथवा चिनाको आधारमा तपाईले चाहिँ आफ्ना गुरुवर्गहरूलाई चिना देखाएर अनि त्यसपछि आफ्नो ग्रह के चलिरहेको छ त्यसबारे विचार गर्नुहोला। यदि ग्रह नराम्रो चलिरहेको छ भने यता जति पनि राम्रा फलहरू मैले भने ती सबै राम्रा फलहरू मिल्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि त्यो ग्रहको आधारमा कस्तो ग्रह चलिरहेको छ, यदि नराम्रो चलिरहेको छ भने समाधान प्रक्रिया तपाईँ आफैले के गर्न सक्नुहुनेछ अथवा गुरुबाट के गराउन सक्नुहुनेछ, यी सबै प्रक्रियाहरू विचार गरेर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको विशेष फल प्राप्ति गर्न सक्नुहुनेछ। अब चिना कसरी हेराउने भन्ने तपाईँलाई मनमा लागेको छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ चिना हेराउनको लागि, या त तपाईले कोही नजिकका गुरुवर्गहरूलाई पनि देखाउन सक्नुहुनेछ र आफ्नो ग्रह के छ त्यो बारेमा बुझ्न सक्नुहुनेछ। र यदि केही ग्रह नराम्रो रहेछ भने त्यो ग्रहको मन्त्र तपाईले जप गर्न सक्नुहुनेछ अथवा त्यो ग्रहसँग सम्बन्धित स्वस्ति शान्ति विधि गर्न तपाईले सक्नुहुनेछ, जसले तपाईको यो समय अत्यन्त राम्रो फल प्रदान गराउनेवाला छ। आशा छ यिनै कुराहरूलाई विचार गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने म अपेक्षा गर्दै तपाईहरूको माझबाट म बिदा हुन्छु। नमस्ते।